नमस्कार मित्रहरू, यतिखेर हामी बागमती गाउँपालिकाको 6 नम्बर वडा यो चौरा बगरमा छौँ। यो बगरमा परिणत भएको जमिनलाई हामीले युटिलाइज गरेर प्र्याक्टिकल्ली कस्तो किसिमको चाहिँ उत्पादन गर्न सकिन्छ त भनेर हेर्ने सन्दर्भमा यहाँनिर तर्बुजा हामीले लगाएका थियौँ। सर, यसलाई तर्बुजा भन्छ होइन? हाम्रो बागमती गाउँपालिकाको कृषि प्राविधिक हुनुहुन्छ वीरेन्द्र समाल सर, र उहाँले मलाई आज भिजिटको लागि यो ठाउँमा लिएर आउनु भएको थियो। बहुतै खुसी लाग्यो मलाई। वास्तवमा यो बगरमा परिणत भएको जमिनलाई युटिलाइज गरेर उहाँहरूले जुन किसिमको चेष्टा गर्नुभएको छ उत्पादनप्रति, यसले एउटा किसिमको प्रोग्रेस चाहिँ हामी बागमती गाउँपालिकाको 6 नम्बर वडा फापरबारी र शान्तिपुरको बिचमा रहेको यो चौरा खोलाको बगरमा उपस्थित छौँ, जहाँ चाहिँ समूह मार्फत निकै राम्रो प्रक्रिया अवलम्बन गर्नुभएको रहेछ। हामी देख्न सक्छौँ, उत्पादन पनि देखिसकेको छ। अनि तर्बुजा खेतीलाई बगरमा उहाँहरूले यो बगरमा खेर गइरहेको जमिनलाई चाहिँ सजिलैसँगले युटिलाइज गरेर गजबले फलाउनको लागि सुरु गरिसक्नु भएको रहेछ। यो अवसर जुटाउनु भएको छ आज हाम्रो बागमती गाउँपालिकाको कृषि प्राविधिक हुनुहुन्छ वीरेन्द्र समाल सर। उहाँले मलाई सर लागौँ न त्यहाँ एकचोटि अवलोकन गर्नको लागि भन्नुभयो। मलाई साह्रै खुसी लाग्यो। यो बगर जसरी बसिराखेको थियो, खेर गइराखेको थियो यहाँको अवस्था, तर अहिले चाहिँ यो चाहिँ निकै राम्रो उत्पादन जस्तै ढुङ्गा जस्तै गरी फलिराखेको हामी देख्न सक्छौँ नि तर्बुजा। बागमती गाउँपालिकामा यस्तै किसिमको नदी उकास र पर्ती जमिनहरू प्रशस्त मात्रामा भए तापनि यसलाई प्रयोगमा ल्याउन सकिराखेको थिएन। पछिल्लो चरणमा यो अवस्थालाई देख्दा साह्रै खुसी लाग्यो। यहाँ हाम्रो प्राविधिक सर हुनुहुन्छ वीरेन्द्र समाल सर। सर, तपाईँलाई नमस्कार गर्दै सरसँग मैले जुन खालको कुरा गर्न खोजेको चाहिँ तपाईँसँग जुन खालको अवसर मलाई जुराइदिनु भयो, तपाईँले यो बिचबिचमा यो के के खालको यो पहेँलो बट्टाहरू पनि राख्नुभएको रहेछ, यो के हो?
नमस्ते सर, नमस्ते।
म यो त मलाई प्राविधिक कुरा थाहा छैन। सरसँग म थोरै कुरा गर्छु। सर, यो के को लागि हो?
यो चाहिँ सर यो हाम्रो फल लागेपछि तरबुजामा चाहिँ विशेष गरेर फल लागेपछि फल कुहाउने औँसा फ्रुट फ्लाई भन्ने लाग्छ। त्यसको लागि हामीले यो चाहिँ अर्ग्यानिकको रूपमा मयनी चासो हामीले
विशेष गरी सबै यो कुनै पनि विषादी प्रयोग हुँदैन है सर एक चरणमा?
यहाँ हामीले यो प्लटमा हामीले यो तरबुजामा चाहिँ विषादी नै प्रयोग गरेका छैनौँ, विषादी नै प्रयोग गरेका छैनौँ। यो पहेँलोले चाहिँ हाम्रो अन्य किराहरूलाई चाहिँ उ गर्छ भने यसको चाहिँ डेट गइसकेको छ। यो सुरुवाती चरणमा लगाएको थियौँ, यो फेर्ने बेला भएको छ। अहिले यो चाहिँ यो फुल लाग्ने बेला, फल लाग्ने बेला चाहिँ विभिन्न यहाँ मौरी झिङ्गा जस्तो हाम्रो फल कुहाउँछ यो औँसाहरूले। त्यही भएर यसलाई चाहिँ हामीले कन्ट्रोलको लागि हामीले विषादी नहालिकन यसबाट चाहिँ हामीले रोक्न सकेका छौँ। लागेको छैन, फलमा किराहरू लागेको छ।
साह्रै गजब लाग्यो सर। यो कति जति एरियामा छ सर यो टोटलमा चाहिँ?
यो बगरमा 3 बिघा जति छ।
3 बिघा जति जमिनमा गर्नुभएको रहेछ। अनि यो कुन कुन प्रजातिको अथवा यसमा बेग्लै बेग्लै किसिमको फल देखिरहेको छ, कुनै एकदम ब्ल्याक टाइपको, कुनै कुनै हरियो हरियो टाइपको पनि देखिने, त्यही भएर।
बेग्लै बेग्लै छ। यो एउटा हामीले यहाँ चाहिँ 4वटा सेगमेन्टको तरबुजा लगाएको छौँ। एउटा सरस्वती र अर्को यो लाली सेगमेन्टको। यसमा चाहिँ हाम्रो कुनै 3 देखि 5 किलोसम्मको सेगमेन्टको छ एउटा, एउटा चाहिँ 5 देखि 7 को र 7 देखि 9 को चाहिँ गरेर यो हामीले यो कालो खालको देखिरहेको
हजुर, यो लगाएको चाहिँ कति जति टाइम भयो सर यसको?
यो हाम्रो अब 2 महिना हाराहारी हुन थाल्यो।
2 महिनामै उत्पादन देखाउन थाल्यो है सर।
2 महिना फागुनको 12-13 गते लगाएको
बहुतै राम्रो लाग्यो सर। यो बागमती गाउँपालिकामा हामीले यो खाली रहेको पर्ती जमिनहरूमा युटिलाइज गरेर तपाईँहरूले जुन किसिमको समूह मार्फत यो कार्यान्वयन गराउनु भयो, जसको नतिजा धेरै राम्रो आउँदैछ भन्ने कुरा देखियो। सम्भवतः यो क्षेत्रफलमा तपाईँहरूले गर्नुभयो अनुसार बागमती नदी किनारा साइडमा पनि गर्न सक्नुहुन्न, अझै यसको प्रभावकारी हुन्छ कि जस्तो लाग्यो सर।
होइन, हामीले त्यता पनि ट्रायल गरेका छौँ। त्यता पनि छ हाम्रो 1-1.5 बिघामा 2 ठाउँमा। त्यहाँ अझै तल हामीले ठुलो एमाउन्टमा चाहिँ गर्न सकेका छैनौँ। अब अर्को वर्ष हामी यसलाई चाहिँ प्लानिङ, यो पनि हाम्रो पहिलो सिकाइ हो यो वर्ष। हामी पनि अनुभव लिँदैछौँ कस्तो हुँदो रहेछ भनेर, ट्रायल नै हो यो। नेक्स्ट टाइम चाहिँ हामी सबै बागमती गाउँपालिकाको बगरलाई चाहिँ बगर खेतीको रूपमा परिणत गर्ने प्लानमा छौँ।
धेरै राम्रो प्लान रहेछ सर। जसरी बगरलाई मान्छेले बगरको रूपमा कुनै पनि उत्पादन हुन सक्दैन, बगर भनेको त डेजर्ट हो, डेजर्टमा चाहिँ कसरी चाहिँ उत्पादन हुन्छ र भन्ने मान्छेको कन्सेप्ट थियो। त्यो कन्सेप्टलाई तपाईँहरूले सजिलैसँगले हुन्छ किन नहुनु भन्ने किसिमको बनाउनु भएको रहेछ। यो चिज देखेर वास्तवमै बागमती गाउँपालिकामा कृषि प्राविधिकहरूको तर्फबाट गर्नुभएको योगदान र अब यहाँको जनताप्रति अथवा यहाँको समूहहरू मार्फत उत्पादनलाई फोकस गरेर यसरी उत्पादनतर्फ जोड्ने हो भने आर्थिक समृद्धिको पाटोलाई पनि कहीँ न कतै यसले सपोर्ट गर्छ भन्ने कुरा म पनि ढुक्क भएँ। सरहरूलाई पनि धन्यवाद र आगामी दिनमा अझै एकदमै भेगमा अथवा ठुलो मात्रामा ठुलो परिमाणमा चाहिँ यस्ता खालको खेतीहरू र माटो सुहाउँदो उपयुक्त किसिमको कामहरू गर्न सक्यो भने अझै धेरै फलदायी हुन्छ भन्ने मलाई लाग्यो।
सरको केही छ सर भन्नुपर्ने?
सर, अब हामी नेक्स्ट इयर चाहिँ गर्छौँ। अहिले यो पहिलोचोटि हो हाम्रो बागमती पालिकामा नै हामीले पहिलोचोटि गरिरहेका छौँ यो तरबुजा खेती सम्भवतः। अब यो वर्ष पनि हामीले ट्रायलको फेजमा रूपमा 3टा समूह मार्फत हामीले गरिरहेका छौँ। टोटल हाम्रो 10 बिघामा अहिले तरबुजा खेती भइरहेको छ बागमती गाउँपालिकाभरि। हामीले विभिन्न स्थानमा ट्रायल गरेका छौँ। यो बेल्टको लागि यो ठाउँमा तल्लो हाम्रो 4 नम्बर 5 नम्बरको लागि चाहिँ हामीले झुरझुरेमा र अझ हाम्रो 3-4 किसिमको बगर भएको हुनाले हामीले 3-4 किसिमकै बगरमा चाहिँ यो वर्ष ट्रायल गरेका छौँ। नेक्स्ट इयरदेखि चाहिँ सबै बगरलाई कभरेज, यहाँ त बगर थुप्रो छ, अहिले हामीले केही सेलेक्टेड ठाउँमा मात्रै गरेर अर्को वर्ष चाहिँ हामी अझै व्यापक गर्नेमा छौँ। हाम्रो आफ्नै
कतिलाई त थाहा छैन होला है यो बगरमा यसरी खेती भएको छ अथवा यो किसिमको उत्पादन दिन थालेको छ भन्ने कुरा मान्छेलाई त यो एक किसिमको
धेरैलाई थाहै छैन, किन भन्दा हामीले धेरै अब मिडियाहरू पनि हामीले अहिले प्रयोग गरेका छैनौँ सुरुवात छैन। अब धेरै साथीहरू अहिले पछिल्लो क्रममा चाहिँ आउनुहुन्छ, अब हेर्दै हुनुहुन्छ। अब भर्खर भर्खर फलको सुरुवात भयो, अब आउनुहुन्छ होला हेर्न बगर खेती, किनभने नौलो खालको पनि हो यो पहिलोचोटि पनि र नौलो खालको हाम्रो पालिकाको सवालमा।
धेरै राम्रो रहेछ सर। यो यतिको उत्पादन सम्भवतः यो पहिलो लट भन्नुभयो तपाईँहरूले, पहिलो चरणमै भए पनि तपाईँहरूले जुन किसिमको चाहिँ तयारी गरेर अथवा जुन किसिमको नमुनाको रूपमा यहाँहरूले यसलाई प्रस्तुत गर्नुभएको छ, यो वास्तवमै नमुना योग्य रहेको छ अथवा सबैलाई आकर्षित गर्ने किसिमको देख्दछु। यो प्रक्रियालाई चाहिँ अझ भेगमा अथवा ठुलो परिमाणमा चाहिँ तपाईँहरूले प्रयोगमा ल्याउनु भएर यसलाई सबैजनालाई केन्द्रीकृत गराएर यस्तै किसिमको प्रक्रियाहरूलाई अवलम्बन गरेर माटो सुहाउँदो खेती प्रणाली र उत्पादनतर्फ जोड्न सक्यौँ भने सिङ्गो बागमती गाउँपालिकाको आर्थिक समृद्धिको पाटोलाई पनि टेवा पुग्न सक्दछ भन्ने किसिमको आशा र अपेक्षासहित सरसँग पछि पनि फेरि भेटघाट हुने बाचासहित आजको लागि तपाईँले जुन खालको अवसर जुटाइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद सर हजुरलाई पनि।